जेनजी आन्दोलनको बलमा सुशीला कार्की नेतृत्वको सरकार गठन भएको सोमबार एक महिना पुगेको छ। भ्रष्टाचार र सुशासनको मुद्दाले केपी ओली नेतृत्वको सरकार 27 घण्टामै ढलेर नयाँ अपेक्षा सहित गठन भएको सरकारका 30 दिनका गतिविधि हेर्दा समयमा चुनाव हुने संकेत त देखिएको छैन नै, दल र सरकार बीचको दूरी झनै बढेर जाने देखिएको छ। जेनजीका नाममा गठन भएका अनेक खाले संगठन र तिनले पुरा गर्न नसक्ने खाले माग राखेपछि महिना दिनमा न सरकारले पूर्णता पाउन सकेको छ, न त गति नै लिन सकेको छ। सरकार अधुरै। भदौ 23 गते जेनजीहरूको प्रदर्शनमा सरकारले बल प्रयोग गर्दा दर्जनौंको ज्यान गएपछि उग्र बनेका प्रदर्शनकारीहरूले त्यसको भोलिपल्ट सिंहदरबार, संसद भवन, राष्ट्रपति कार्यालय र सर्वोच्च अदालत सहित कैयौं सरकारी सम्पत्तिमा आगजनी गरे। नेताहरूका निजी घरदेखि व्यापारिक भवनहरू पनि आगजनी, तोडफोड र लुटपाटको शिकार भए। त्यही रातबाट नेपाली सेनाले समग्र सुरक्षाको जिम्मा लिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीको राजीनामासँगै देखिएको राजनीतिक रिक्तताको अवस्थामा नेपाली सेनाले प्रदर्शनकारी र राष्ट्रपतिबीच वार्ताको सहजीकरण गरेर नयाँ सरकार गठनको बाटो खोलेको थियो। भदौ 27 गते जेनजी आन्दोलनको बलमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेपछि एक सातामै सरकारले पूर्णता पाएर काम अघि बढाउने अपेक्षा गरिएको थियो। तर दुई पटक सरकार विस्तार हुँदा पनि सरकारले पूर्णता पाउन सकेको छैन भने पटक पटक विवादास्पद मानिसहरूका नाम मन्त्रीका रूपमा अघि आउँदा प्रधानमन्त्री कार्की स्वयं अप्ठ्यारोमा परेकी छिन्। सुरुमा उनले अधिवक्ता एवं अधिकारकर्मी ओमप्रकाश अर्याललाई गृह, पूर्व अर्थ सचिव रामेश्वर खनाल र नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई भौतिक पूर्वाधार तथा निर्माण मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र सहरी विकास मन्त्रालयको जिम्मेवारी दिएकी थिइन्। त्यसपछि उनले पूर्व न्यायाधीश अनिल कुमार सिन्हालाई कानुन, न्याय तथा संसदीय मामिला, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनलाई शिक्षा, मदन परियारलाई कृषि तथा पशुपन्छी विकास र इमेज टेलिभिजनका समाचार प्रमुख जगदीश खरेललाई कानुन मन्त्री बनाइन्। अबको विस्तारमा जेनजीलाई नै सरकारमा लैजाने उनको तयारी भए पनि विभिन्न स्वार्थ समूहको खेलले त्यसले पूर्णता पाउन सकेको छैन। जेनजीहरूको प्रतिनिधित्व गरेर नयाँ मन्त्री हुनेहरूमा गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टासी लाजोम रहेका छन्। श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, गुप्ता युवा तथा खेलकुद मन्त्रालय, रामलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र टासीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी छ। एक महिना हुन लाग्दासम्म पनि मन्त्री परिषद अधुरो रहँदा सरकार सञ्चालनमा अनिश्चितता र असन्तुलन देखिन थालेको छ। 6 महिनाको अन्तरिम कार्यकाल पाएको कार्की सरकार अझैसम्म पूर्ण मन्त्री परिषद विस्तार गर्न असफल देखिएको छ। अलमलमा जेनजी। जेनजीको बलमै सुशीला कार्की नेतृत्वको सरकार गठन भए पनि प्रदर्शनमा दमनको आदेश दिने र गोली चलाउन प्रत्यक्ष संलग्न हुने व्यक्तिलाई कारबाहीको दायरामा ल्याउने विषयले अझै सार्थकता पाउन सकेको छैन। गौरीबहादुर कार्कीको अध्यक्षतामा न्यायिक आयोग गठन भएर काम सुरु गरे पनि त्यसले सार्थकता पाउनेमा जेनजी सन्तुष्ट छैनन्। फरक फरक समूहमा रहेका भनिएका अगुवाहरूबीच आगामी निर्वाचन अघि एउटै पार्टी बन्ने वा नबन्ने भन्ने कुरा पनि विवादमै रहेको छ। यो संविधानको रक्षा गर्ने विषय आजसम्म भएका सबै आन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत गर्दै समयानुकूल बनाउने र निर्वाचनलाई भ्रष्टाचार विरुद्धको अभियान कसरी बनाउने भन्नेमा एकै ठाउँमा ल्याउन समूहभित्रका केही नेताले पहल गरे पनि तालमेल मिलेको छैन। विक्रमसम्म 2072 सालको भूकम्पपछिको उद्धार र राहतसँगै सक्रिय समाजसेवामा देखिएका सुधन गुरुङलाई पनि कतिपयले जेनजीका सम्भावित नेताको रूपमा चर्चा गरेका छन्। अधिकांश जेनजी नेतृत्वबारे अहिले नै आकलन गर्न नसकिने बताउँछन्।
केही भने एकजना नेता बनाउने भन्दा पनि सामूहिक नेतृत्वको अवधारणाको पक्षमा देखिएका छन्। एक महिना सरकारले काम गरेको सन्दर्भमा प्रधानमन्त्री कार्कीले भिडियो सन्देश दिँदै युवाले चाहेको कुरा पूरा हुने बताएकी छिन्। जेनजी आन्दोलनका पीडित परिवारलाई राहत र घाइतेको उपचारका लागि विशेष कार्यक्रम ल्याएको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले विगतका सरकारले युवाको आवाज सुन्न नसकेको र उनीहरूको माग सम्बोधन गर्न नसकेको उल्लेख गर्दै सबैले आफ्नो कमजोरी र गल्तीलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्ने स्पष्ट पारेकी छन्।
वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ। प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ।
थपिएका मागले उल्झन। जेनजी आन्दोलन सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन र भ्रष्टाचार विरुद्ध कदम चाल्न माग गरिएको भए पनि अहिले अन्य धेरै माग थपिएका छन्। आन्दोलनको निष्पक्ष छानबिन हुनुपर्ने र दोषीलाई कारबाही, देशैभरि भएका लुटपाट र तोडफोडको छानबिन जेनजीले अघि सारेका छन्। भ्रष्टाचार सम्बन्धी ठूला ठूला फाइलहरू खोल्ने कुरामा सरकार प्रतिबद्ध भए पनि ठोस काम भएका देखिँदैनन्। जेनजी आन्दोलन कर्मीहरूले संविधानले समेट्न नसक्ने प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्ने माग सरकारको टाउको दुखाइको विषय बनेको छ। जेनजीको माग छरपष्ट भएको र स्पष्ट नेतृत्व नदेखिँदा त्यसले सरकार सञ्चालनमा समेत समस्या थपेको छ। आन्दोलनको माग गर्नेहरू सरकारमा नभएका कारण माग राख्ने र माग सम्बोधन गर्ने बीच खाडल घट्नुको सट्टा बढिरहेको छ। सोही कारण कतिपयले चुनाव प्रतिनिधि सभाको मध्यावधि चुनाव जस्तो भएर सीमित हुने शङ्का गरेका छन्। सरकारका देखिने काम। जनप्रतिनिधिको शासन फर्काउन फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने, जेनजी प्रदर्शनका क्रममा भएको दमन र ध्वंसमा संलग्नलाई किटान गरी कारबाहीको दायरामा ल्याउने, मुलुकमा सुशासनको जग बसाउँदै भ्रष्टाचार अन्त्य गर्ने जिम्मेवारी सरकारले पाएको छ। कार्की प्रधानमन्त्री भएपछि देखिने गरी भएको काममा भदौ 27मा गरिएको प्रतिनिधि सभा विघटन हो। त्यस्तै असोज 5 गते जाँचबुझ आयोग गठन पनि सरकारको देखिने काम मानिएको छ। असोज 20 गते निर्वाचन कार्यतालिका घोषणा पनि सरकारको उल्लेखनीय कामको रूपमा हेरिएको छ। त्यस्तै असोज 23 गते ओली र दाहालका सुरक्षाकर्मी फिर्ता पनि सरकारको महत्त्वपूर्ण काम मानिएको छ। राजनीतिक आस्थाका आधारमा हुने नियुक्ति रोक्ने, जनप्रतिनिधि सहित राजनीतिक व्यक्तिहरूका सहयोगी पद खारेज गरी वित्तीय बोझ घटाउने, साना आयोजना कटौती गरी निर्वाचनका लागि बजेट जुटाउने निर्णय पनि सरकारले गरिसकेको छ। सरकारले भूमि आयोग र त्यसका संरचनालाई पनि खारेज गरिसकेको छ। असोज 24 गते राष्ट्रपतिको समन्वयमा राजनीतिक दलसँग छलफल पनि सरकारले गरेको निर्वाचनको पहलका रूपमा हेरिएको छ। मन्त्री परिषदले असोज 5 गते पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न जाँचबुझ आयोग गठन गरेपछि आयोगले काम सुरु गरिसकेको छ। सरकारलाई तत्कालीन प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गर्न दबाब परेको छ। यस विषयमा सरकार दोधारमै छ। यस अवधिमा सरकारले एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निवासबाट सुरक्षाकर्मी फिर्ता गरेको छ। पहिलो जिम्मेवारी अन्तर्गत सरकारले मतदाता नामावली सम्बन्धी ऐन संशोधन गरी मतदाता नामावली सङ्कलनका लागि अध्यादेश जारी गरिसकेको छ। त्यसबाहेक सरकारले 2075 सालमा केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णयबाट ऐन संशोधन गरी प्रधानमन्त्री कार्यालय मातहत लगिएका केही विभागहरू पुरानै ठाउँमा फर्काउने निर्णय पनि गरेको छ। तर सरकारका कामप्रति पुराना दलका नेताहरू सन्तुष्ट छैनन्।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ भन्नु
सरकारमै रहेकाहरू शान्ति सुरक्षा कायम गर्ने कर्तव्यबाट च्युत भएर अराजकतालाई प्रवर्धन गर्ने खालको कामको मतियार बनिरहेको देख्दाखेरि यो मुलुकलाई कता लैजान खोजिँदैछ भन्ने कुराको गम्भीर प्रश्न खडा भएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
त्यो जेनजी भन्ने पुस्ता बदनाम भएको हुनाले अब डिजिटल जेनेरेसन राख्ने भनेर युवा सङ्घले निर्णय गरेको छ। अब हामी प्रत्येक वडा वडामा टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्छौँ।
तपाईहरूको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन, नेपाली जनतालाई मान्ने हुँदैन, मान्दैनौँ हामी।
निर्वाचनमा अलमल। निर्वाचन आयोगले यही असोज 20 गते निर्वाचन सम्बन्धी कार्यतालिका पारित गरेको छ। तर प्रमुख दलहरूले सरकारका पछिल्ला गतिविधिलाई हेरेर वातावरण नै नबनेको प्रतिक्रिया दिने गरेका छन्। विशेष गरी दल विशेषका नेताहरूलाई पक्राउ गर्नुपर्ने भन्दै गृहमन्त्रीले नै लिएको अग्रसरता, संवैधानिक निकायका प्रमुखहरूलाई हटाउनु पर्ने भन्दै जेनजीहरूले गरेको प्रदर्शन लगायतका गतिविधिले निर्वाचनको वातावरण निर्माण हुन नसकेको प्रमुख दलका नेताहरूको भनाइ छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध परेको जाहेरी समेत विवादमा तानिएको छ। जेनजी आन्दोलनबारे छानबिन गर्न गठन गरिएको जाँचबुझ आयोगले उनीहरू विरुद्धको जाहेरी प्रहरी कार्यालयमै फिर्ता पठाएको छ, जसले कानुनी र राजनीतिक मोर्चामा नयाँ चुनौती सृजना गरेको छ। तर सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले आगामी फागुन 21 गते तोकिएको निर्वाचन गराएरै छोड्ने बताउँछन्। फागुन 21 मा चुनाव गराउने कुरामा सरकार स्पष्ट रहेको उनको भनाइ छ। 6 महिनाको म्यान्डेट सहित बनेको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको क्षेत्रमा देखिने गरी काम गर्ने उल्लेख गर्दै सञ्चार मन्त्री खरेलले सोही अनुसार कामलाई अघि बढाइएको दावी गरेका छन्।
निर्वाचन आयोगलाई जुन दिनुपर्ने स्रोत साधन जनशक्तिहरू जुन छ त्यो सबै व्यवस्थाको प्रक्रिया पनि अगाडि बढाइसकेको, सुरुवात गरिसकेको र सुरक्षाको वातावरण पनि मिलाउने कामहरू त्यही रूपमा अगाडि बढिसकेको र निर्वाचन आयोगलाई चुनाव गर्नको लागि सम्पूर्ण वातावरण तयार नै भइसकेको कुरा सरकारको तर्फबाट राजनैतिक दलहरूलाई र राष्ट्रपतिज्यूलाई पनि यो जानकारी गराइसकेको अवस्था छ। र आजको छलफलमा महत्त्वपूर्ण राजनैतिक दलहरूका तिनका नेताहरूको पनि उपस्थित भएको सन्दर्भमा राजनैतिक दलको नेताहरूको तर्फबाट पनि र राजनैतिक दलहरूको तर्फबाट पनि निर्वाचनमा जाने कुराहरूमा कसैको पनि विमति रहेन र निर्वाचनमा जानुपर्छ भन्ने कुरा उहाँहरूले पनि त्यो कुरालाई आत्मसात गर्नुभएको छ।
कार्यतालिका सार्वजनिक गरेपछि असन्तुष्ट रहेका दलसँग सरकारकै तहबाट राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार छलफल गरेका छन्। प्रधानमन्त्री कार्कीले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका दलका नेताहरूसँग छलफलमा बस्न नमानेपछि राष्ट्रपति पौडेलले संयोजन गरेका हुन्। फागुन 21 गतेको निर्वाचन भयरहित बनाउनु पर्ने कुरा सबै राजनीतिक दलहरूको राय रहेको, तर सरकारले निष्पक्ष निर्वाचन हुन्छ भन्ने ग्यारेन्टी दिन सक्नुपर्ने माग बैठकमा सहभागी नेताले सो क्रममा राखेका छन्। कतिपयले जेनजी आन्दोलन चुनावका लागि नभएको समेत बताएका छन्।
यो आन्दोलन भनेको गैरदलीय स्थानीय तहका लागि हो। यो आन्दोलन भनेको संवैधानिक निकायमा राजनीतिक नियुक्ति बन्दका लागि हो र यो आन्दोलन भनेको भ्रष्टाचार नियन्त्रणका लागि नयाँ कानुन निर्माणका लागि हो। यो आन्दोलन भनेको अहिले जो वास्तविक जेनजीहरू छन् ती वास्तविक जेनजीहरू आज 25 वर्षसम्मका 90% छन्, तर अहिलेको संविधानले के भन्छ भने 18 वर्षको जेनजीले चाहिँ भोट हाल्न पाउँछ, तर 25 वर्ष नपुगिकन उम्मेदवार बन्न पाउँदैन। त्यो चाहिँ कानुन खारेज गर्नु पर्यो।
उहाँले कटौती जुन प्रकारले भइराखेको छ त्यो चाहिँ नि पहिले पनि सरकारले दिएकै हो भन्ने कुरा गर्नुभएको छ। अब फागुन 21 गतेको निर्वाचन भयरहित वातावरण बनाउनु पर्छ भन्ने सबैको राजनीतिक दलहरूको ऊ छ, स्ट्यान्ड छ, त्यसमा कतै देखिएन। मुख्य कुरा के हो भने त्यो जिम्मेवारी सरकारको, त्यो वातावरण बनाउने जिम्मेवारी सरकारको हो। सरकारले भयरहित वातावरणमा स्वच्छ निष्पक्ष निर्वाचन हुन्छ भन्ने बनाउनुपर्छ। त्यो भयो भने दलहरूलाई के आपत्ति हुँदैन।
निर्वाचनमा जाने कि संसद पुनर्स्थापना? एक महिना पुरा हुँदा समेत निर्वाचनमा जाने कि संसद पुनर्स्थापना गर्ने भन्ने कुरामा पुराना राजनीतिक दल र नयाँ वैकल्पिक शक्तिहरू विभाजित छन्। जेनजी विद्रोहको 28 घण्टामा सत्ता गुमाएका नेपाली काङ्ग्रेस र नेकपा एमाले निर्वाचनको पक्षमा खुलेका छैनन्। एमाले संसद पुनर्स्थापनाको माग नै अघि सारेको छ। काङ्ग्रेसको दोस्रो तहका नेताहरू भने शीर्ष नेताले राजीनामा दिनुपर्ने रटानमा देखिएका छन्।
यो कुराबाट सिक्छु, यसलाई सिक्ने हो। म मेरो पार्टी नेपाली कङ्ग्रेसको सदस्यको रूपमा मैले यसबाट सिकेर के गर्ने हो भने म नेपाली कङ्ग्रेस पार्टीलाई बदल्ने हो, जरैबाट बदल्ने हो। टाइम लाग्छ मलाई थाहा छ, तर यसलाई बदल्ने हो र फेरि एकपटक तपाईँहरू जस्तो यङ्गर मान्छेहरूले मन पराउने पार्टी बनाउने हो। त्यो एउटा पाटो भयो।
हामी आत्मालोचित छौँ, वक्तव्य मार्फत पनि हामीले भन्यौँ कि समयमै हस्तक्षेप गर्न हामीले सकेनौँ। अरूलाई दोष लगाइराखेर मात्रै हाम्रो कर्तव्य पूरा हुँदैन।
तर संसद पुनर्स्थापनाको बहस निरर्थक रहेको विश्लेषकहरूको भनाइ छ। हिजो संसदमा के थियो भनेर अहिले भन्ने होइन, अब नयाँ र फ्रेस म्यान्डेटमा जानुपर्ने विश्लेषकको भनाइ छ। महिना दिन नपुग्दै विदेश। सरकार गठनको एक महिना पनि पुरा भएको छैन। निकै सङ्कटका बीच गठन भएकाले सरकारले सुरुमै मितव्ययिता अपनाउन विदेश भ्रमणमा कडाई गर्ने भने पनि त्यस विपरीत काम थालेको छ। अन्तरिम सरकारका 4 जना मन्त्रीको विदेश भ्रमण मन्त्री परिषदले स्वीकृत गरिसकेको छ। अर्थमन्त्री रामेश्वर खनाल अमेरिका र ऊर्जा मन्त्री कुलमान घिसिङ भारत जाने गरी यसअघि नै निर्णय भइसकेको हो। त्यस्तै बिहिबार बसेको मन्त्री परिषद बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हा र कृषि तथा पशुपन्छी विकास मन्त्री मदन प्रसाद परियारको विदेश भ्रमण स्वीकृत गरेको हो। सुरक्षा चुनौती। सडकमा राजनीतिक दलहरू र विभिन्न जेनजी समूह आम्ने सामने हुँदा सुरक्षा चुनौती निकै बढेको छ। जतिसक्दो चाँडो संक्रमणकालीन अवस्थाको अन्त्य गर्न सरकार र दलहरूले पहल कदमी नलिँदा तोकिएकै समयमा निर्वाचन हुनेमा आशंका देखिएको छ। यी दुवै पक्ष संयमित नहुँदा मुलुकको राजनीति अनिश्चयको भुमरीमा फस्ने हो कि भन्ने चिन्ता पनि देखिएको छ। गृहमन्त्री र प्रहरी महानिरीक्षक बीच विवाद बढेको, सरकारले अनावश्यक दबाब दिएको विषय बाहिर आउँदा निर्वाचनमा सुरक्षा कसरी सम्भव हुन्छ भन्ने चासो र चिन्ता पनि धेरैले प्रकट गरिरहेका छन्। एक हिसाबले मुलुक अहिले संक्रमणकालीन अवस्थामा छ, तर संक्रमणकालीन अवस्थाको अन्त्य गर्ने स्पष्ट खाका न अन्तरिम सरकारले दिन सकेको छ, न त पुराना राजनीतिक दलहरूले अगाडि सारेका छन्। यसले थप अन्यलको अवस्था सृजना भएको छ। नवयुवाहरू बीचको आन्तरिक विभाजन, आफूहरूलाई नेतृत्वमा देखाउन चाहनेहरूको अनुहार पटक पटक देखाएर संसदभित्रका कुनै पनि दल आफूलाई सच्चिने वा सुधार गर्नेतिर जानुपर्छ भन्ने दबाब महसुस यो एक महिनामा गरेको देखिएको छैन। केही दिन चुप लागेका नेताहरू सरकारलाई नै चुनौती दिन थालेका छन्। यसले सँगसँगै परिवर्तित परिस्थितिमा नयाँ एजेन्डालाई अब दलहरूभित्र युवाहरू आउनु पर्यो भन्ने कुरामा पूर्ण विराम लाग्ने हो कि भन्ने खतरा टरेको छैन।